आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
सम्बन्धहरू पहिलो भाग। जय मसीह। आज बिहीबार जनवरी 16 तारिक माघ 3 गते। आजको बाइबल खण्ड आमोसको पुस्तक 3 अध्यायको 3 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, के दुईजना आपसमा सहमत नभएसम्म सँगसँगै हिँड्छन् र? सही सम्बन्धहरू भएमा यसले तपाईलाई जीवनमा प्रगति गर्न मद्दत गर्नेछ। तिनीहरू तपाईको पखेटामुनिको हावा जस्तै हुन्, तर गलत सम्बन्धहरूले तपाईलाई तल तान्नेछन्। तिनीहरू तपाईको खुट्टामा बाँधिएका भकुण्डो र साङ्ला जस्तै हुन्छन्। कुन सम्बन्धहरू तपाईको लागि असल छन् र कुन छैनन् भन्ने कुरा थाहा पाउनका लागि यहाँ 3 वटा दिशानिर्देश छन्। पहिलो, कुनै सम्बन्धले काम गरिरहेको छैन भने त्यो कुरा स्वीकार गर्नुहोस्। कहिलेकाहीँ तपाईले गरिरहनु भएको काममा हानि हुने निश्चित छ भने त्यो काम रोक्नुपर्छ। यो तथ्यलाई स्वीकार गर्नुहोस् कि कहिलेकाहीँ तपाईका प्रयासहरू पर्याप्त हुँदैनन् अनि तपाईले सबैलाई सहयोग गर्न पनि सक्नुहुन्न। कसैलाई जान दिनुको अर्थ अब तिनीहरू कहिले सुध्रने छैनन् भन्ने होइन। यसको अर्थ यो हो कि तपाईभन्दा परमेश्वर चाहिँ उनीहरूलाई मद्दत गर्नका लागि बढी योग्य हुनुहुन्छ। दोस्रो, कसैलाई मद्दत गर्नु र उनीहरूलाई बोक्नुको बीचमा भिन्नता छ। यो विशेष गरी त्यस्तो व्यक्तिको बारेमा लागू हुन्छ जससँग तपाईं व्यवहार गर्दै हुनुहुन्छ र जो सहयोगको लागि सधैँ तपाईतिर फर्कन्छ अनि तपाईले उसलाई सहायता नगर्दा तपाईलाई दोषी महसुस गराउने कोसिस गर्दछ। कसैको पनि ईश्वर बन्ने कोसिस नगर्नुहोस्। तपाईको निरन्तर सहायता वास्तवमा उसको लागि अवरोध बन्न सक्छ। तपाई उसको लागि एक बैशाखी र सहायताको दाता बन्नु भएको छ। पछि सर्नुहोस् र उनीहरूलाई आफै हिँड्न सिक्न दिनुहोस्। तेस्रो, आलोचनाको डरको कारण आफ्नो समझलाई काम गर्नबाट रोकिन नदिनुहोस्। यहाँ जीवनको एउटा तथ्य छ जसको साथमा तपाई जिउन सिक्नै पर्छ। सबैजना तपाईसँग खुसी हुने छैनन्। सत्यताले चोट पुर्याउन सक्छ र अक्सर एक्लाउन सक्छ, तर यो सत्यता नै रहन्छ। कतिपय समयहरू हुन्छन् जब तपाईले जस्तो छ त्यस्तै बताउनुपर्छ अनि परिणाम र इन्कार स्वीकार्नुपर्छ। आलोचनाबाट बच्ने एकमात्र तरिका भनेको जहिले पनि सबैले सुन्न मन पराउने कुरा बोल्नु हो, जुन चाहिँ एक आपसको सम्बन्धमा झुट बोल्नु बराबर हो। झुटमा अडेको सम्बन्धको अर्थ छैन। यसकारण सत्य कुरा बताइदिनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईको आजको दिन आशिषमय रहोस्। जय मसीह।